गर्छौँ र यसै गरेर हामीले आज धुपौरोमा धुप हालेर प्रमुख अतिथिज्यूले हामी यसरी कार्यक्रमको समुद्घाटन गर्न गइरहेका छौँ। र अन्य विशिष्ट अतिथिज्यू यहाँहरूलाई पनि सरिक भइदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिज्यूहरू कृपया, विशिष्ट अतिथिज्यूहरू र अन्य अतिथिज्यूहरू धुपौरोमा।
नेपाल आदिवासी जनजाति महासङ्घको 11औं साधारण सभा तथा वनभोज कार्यक्रमका सभाध्यक्ष गरिरहनुभएका सिङ्गो फोनी चितवनलाई एउटा आफ्नो नेतृत्व अध्यक्ष सभाध्यक्ष तुलमान गुरुङज्यू, त्यस्तै गरी आज यस 11औं साधारण सभा तथा यो वनभोज कार्यक्रमका आकर्षक केन्द्रबिन्दु देवघाट गाउँपालिकाका प्रमुख मेरो हरेक जनताहरूको मन मुटुमा बस्न सफल विकास प्रेमी अध्यक्षज्यू तिलबहादुर थापा, त्यस्तै गरी आज यस कार्यक्रमका विशिष्ट अतिथि नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ सङ्घीय परिषदका सचिव सन्दीप कुमार श्रेष्ठ, विशिष्ट अतिथि मेरो अग्रज व्यक्तित्व हुनुहुन्छ डाक्टर साहबहरू, त्यस्तै गरी नेपाल पत्रकार महासङ्घ चितवन जिल्लाका उपाध्यक्ष, हामी चितवनलाई लिड गरेर पत्रकारिताको सबैलाई लिड गरेर बस्नुभएका सबैको मनमुटुमा बस्न सफल सामाजिक व्यक्तित्व, मैले एकै कल गर्दा पनि ठ्याक्कै आएर के पर्यो दाइ भन्नुहुन्छ, एकदम सहयोग गर्नुहुन्छ, म उहाँलाई पनि सम्झिन चाहन्छु। त्यस्तै गरी हाम्रो फोनी चितवनका संस्थापक अहिले हामीसँग हुनुहुन्न सन्त कुमार चौधरीज्यू, त्यस्तै गरी फोनिज चितवनका निवर्तमान अध्यक्ष हामीसँग ठ्याक्कै कस्तो मौका पनि परेको छ, विदेशबाट जापानबाट ठ्याक्कै आउनुभएको छ, मैले रमेश सरलाई एकदमै खुसी पनि लागेको छ। त्यस्तै गरी हाम्रो युवा व्यवसाय तथा युवाहरूको मनमुटा ढुकढुकमा बस्न सफल एवं यही टोलका अध्यक्ष मेरो आदरणीय सरलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी यही सामुदायिक वनका अध्यक्षज्यू र सम्पूर्ण आफ्नो जातित्वको प्रतिनिधित्व गरेर पत्रकारिता गर्नु प्रमुख तथा कार्य समिति र यो फोनी चितवनको कार्य समिति र तमाम आदिवासी जनजाति पत्रकार महासङ्घमा लाग्नुभएका मैले एकैचोटि सम्बोधन गरेँ। जय आदिवासी जनजाति, लस्सो फ्याफुला छ्याज्यालो जजलप्पा सबै सबै आदिवासी नमन व्यक्त गर्न चाहन्छु। आज जसले यो प्रकृतिसँग साथी बनाएर दुश्मन बनाएर बसेको छ, आज यो पहिलाको रोग जसले आउँ झाडा पखाला मलेरिया जस्तो रोगलाई, ठुलो रोगलाई यही ठाउँमा मर्छु यही ठाउँमा बाँच्छु भनेर बसेको थियो, त्यो हो आदिवासी जनजाति। आज हाम्रो पुर्खाहरूले गरेको ती इतिहास आज हामीले मजाले आदिवासी जनजातिको अध्यक्ष सागर कुमार बन्न पाएको छु, त्यो मेरो पुर्खाले गर्दा। आज आदिवासीहरूको गुरुङको ड्रेस सबैको ड्रेसहरू लाउन पाएको छौँ, त्यो संस्कृति जगेडा गर्न पाएको छौँ, त्यो आदिवासी जनजाति हाम्रो अग्रजले गर्दा आज हामी निकै खुसी छौँ। यो वनभोज तथा 11औं साधारण सभामा सागर कुमार अथवा जनजाति महासङ्घलाई पनि सम्झिदिनु भयो, पक्कै पनि हृदयदेखि नै यो फोनी चितवनलाई म सम्मान र धन्यवाद दिन चाहन्छु। धेरै कुरा त म राख्ने छैन, कुनै दिन राख्दा राख्दै धेरै लामो समय हुनसक्छ। आदिवासी जनजातिको मुद्दा जनजाति महासङ्घले उठाउँछ। कतिपय ठाउँमा जान्छु, जातीय प्रमुखज्यूहरूले कुनै कार्यक्रममा जान्छु 2 मिनट मात्र दिनुहुन्छ, गुरुङको मुद्दा कसले उठाउने? म गुरुङको मुद्दा मात्रै होइन, तमाम सिङ्गो नेपालीको मुद्दा उठाउने मान्छे, किनकि म जनप्रतिनिधि पनि हो होइन। त्यस कारणले गर्दा आज अघि हाम्रो पूर्ववक्ता साथीले भन्नुभएको थियो, पत्रकारिता आज आदिवासी जनजातिलाई यो भनौँ न आफ्नो परिवारलाई आफ्नो संरक्षण गर्न पाएको छैन, विदेशिनु बाध्यता छ। हो, साँच्ची नै यो नेपालमा पत्रकारिता एउटा राम्रो विषयवस्तु हो, तर पत्रकारिताले जीवन निर्वाह गर्न गाह्रो भयो भने धेरै कठिनाइ हुन्छ, विदेशिनु नै पर्छ। यसको बावजुद हामी तमाम पत्रकारले, हामी आदिवासी मात्रै होइन, सबै पत्रकार मिलेर यसको कुनै न कुनै हल निकाल्नुपर्छ। अब हामी सबै युवा पत्रकार युवा बाहिर होइन, हामी सबै युवाहरू व्यवसायी युवा बाहिर भइयो भने यो नेपालमा साँच्ची नै एउटा धराशायी स्थिति देखिन्छ। त्यो कारणले गर्दा आज पत्रकारिताको मात्रै कुरा गर्छु, आदिवासीको विषयमा म पछि झल्काउनेछु। र नेपाल पत्रकार महासङ्घ चितवन जिल्लाले आदिवासी जनजातिको कार्यक्रम के छ कसो छ भनेर खोजी खोजी आउनु होला, किनभने आदिवासीको कार्यक्रम त हुन्छ तर आदिवासी मात्रै हुन्छ। पक्कै पनि यो संस्कार, यो संस्कृति, यो वेशभूषा के कुमालको वेशभूषा आदिवासीको मात्रै हो? होइन, सिङ्गो नेपालीको हो। नेपाली भनेपछि हामी सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, हामी 142 जात जाति छौँ। त्यो संस्कृति संस्कारको रक्षा गर्नु हामी सबै नेपालीको दायित्व हो।
यहाँहरूको यो फोनिजको बारेमा मैले अब अखबारहरूमा धेरै समाचारहरू सुनिआएको छु र पत्रकार साथीहरूले देशको लागि भनौँ न एउटा चौथो अङ्गको रूपमा चाहिँ अगाडि बढाइरहनु भएको छ। समाजका विसङ्गतिहरू, कुरीतिहरू साथसाथै समाजमा राम्रा कुराहरू पनि अगाडि बढाउने चाहिँ यहाँहरूको जुन उद्देश्य छ त्यो उद्देश्य आगामी दिनमा अझ पनि सफलतापूर्वक अगाडि बढोस्। साथसाथमा यहाँहरूले आदिवासी जनजाति रूपमा जुन चाहिँ तपाईँहरूको हक अधिकारको कुराहरू छ त्यसलाई पनि अगाडि बढाउँदै अगाडि लानुहुनेछ। र देवघाटको, किनभने म चितवनवासी नै हो, म नाङ्गडवासी हो। अब बाहिर पढेर आए पनि आखिरमा चितवनै आएर म सेवा दिइरहेको छु। यो लगभग सन् 2002देखि पढेर आएपछि अहिले 2025 26 भयो, 22-23 वर्षदेखि चितवनै बसेर मेडिकल कलेज हुँदै अहिले नारायणी सामुदायिक अस्पतालमा हाड जोर्नी विशेषज्ञ रूपमा काम गरिरहेको छु। यहाँहरूसँग कतै न कतै भेटघाटको ऊ जुर्यो होला। भन्न त भनिन्छ अस्पताल त छिर्नु नपर्ने राम्रो हो होइन, डाक्टर त नचिनेकै राम्रो हो यहाँहरूले भन्दाखेरि, तर स्वास्थ्यको समस्या भनेको मान्छेको कतै न कतै परिहाल्छ र यस्तै क्रममा अस्पताल पनि आउनुभएको होला। र आज यहाँहरूसँग डाइरेक्ट कुरा नभए पनि यहाँहरूलाई फेरि फेरि भेट्ने मौका अवश्य होला कतै न कतै। र आजको यो कार्यक्रममा यहाँहरूले गर्नुभएको यो गतिविधि यो सबै हेर्दाखेरि भनौँ न वनभोज त साधारण भइहाल्छ र यहाँहरूले पत्रकार तपाईँहरूको उद्देश्यलाई जुन अगाडि बढिरहनु भएको छ र आगामी दिनहरूमा पनि यो अनुसार नै अगाडि बढ्नुहुनेछ। र यसको लागि हामीले दिने सहयोगहरू केही छ भने स्वास्थ्य सम्बन्धी बाहेक अन्य केही सुविधाहरू सहयोगहरू दिनुपर्ने छ भने भेट्नुहोला। हाड जोर्नी बाहेक अरू कुनै विषयमा छ भने पनि म नारायणी सामुदायिकको पूर्व सञ्चालकको हिसाबले पनि र अहिले पनि हामी चाहिँ सहयोग गर्न तयारै छौँ। र यहाँहरूले पनि आगामी दिनहरूमा भेटघाट भएर थप यो कार्यक्रम साथसाथै यो चाहिँ इन्टरेक्सनहरू गर्न पायो भने अझ राम्रो हुने थियो जस्तो लाग्छ। र फेरि पनि आजको यो साधारण सभा र वनभोज कार्यक्रमको सफलताको कामना गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
सम्पूर्ण सामाजिक संस्थाबाट उपस्थित रहनुभएका सम्पूर्ण प्रतिनिधि एवं सम्पूर्ण उपस्थित महानुभावहरू सम्पूर्णमा म नेपाल मगर सङ्घ बागमती प्रदेश समितिको तर्फबाट र चितवन जिल्ला क्षेत्र नम्बर 2 प्रतिनिधि सभाको प्रत्यक्ष उम्मेदवार मिलन थापाको तर्फबाट सम्पूर्णमा हार्दिक नमस्कार अनि न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त आजको यो विशेष जुन आदिवासी जनजाति यो पत्रकार महासङ्घको यो 11औं साधारण सभा सम्पन्न हुँदैछ, विशेष त यो वनभोज कार्यक्रमको साथमा सम्पन्न हुँदैछ। तसर्थ यो 11औं तपाईँहरूको जुन चाहिँ साधारण सभाले विशेष त हिजोको विगतको दिनमा तपाईँहरूले गरेको कार्य सम्पादनको विषयमा चाहिँ विशेष तपाईँहरूको चाहिँ समीक्षा गर्ने दिन पनि हो र तपाईँहरूको चाहिँ विशेष गरिकन चाहिँ यो वर्तमान अवस्थामा भएको कुराहरूलाई आत्मसमीक्षा गर्दै भोलि भविष्यको दिनको चाहिँ एउटा मार्गनिर्देशन कोर्ने विशेष गरिकन आजको यो विशेष दिनमा जुन रूपमा तपाईँहरूले एउटा वनभोज कार्यक्रमसहित चाहिँ एउटा कार्यक्रम राख्नुभएको छ, तपाईँहरूको यो कार्यक्रम भव्य रूपमा सम्पन्न होस्, त्यो मेरो तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र अहिलेको पछिल्लो समयमा हामीले हेर्ने हो भने अवश्य पनि यो पत्रकार क्षेत्रमा हामीले सामाजिक सञ्जाल बिना चाहिँ आज मलाई लाग्छ यो देशको साँच्चै नै अगाडि बढाउन लागि हरेक कोणबाट चाहिँ यो पत्रकार भन्ने शब्द जुन हामीले देखेका छौँ, बुझेका छौँ, यसलाई चाहिँ विभिन्न तरिकाबाट परिभाषित पनि गरिन्छ। तसर्थ यो पत्रकारबाट चाहिँ आज देशको हरेक ठाउँमा चाहिँ विशेष गरिकन तपाईँहरूले लेखेको, कलमले लेखेको होइन अक्षरहरूलाई चाहिँ एउटा सत्य र तथ्य कुराहरू चाहिँ एउटा हरेक ठाउँमा पुर्याउनको लागि चाहिँ एउटा महत्त्वपूर्ण भूमिका खेल्ने जुन तपाईँहरूको जिम्मेवारी छ, अवश्य पनि त्यसले चाहिँ एउटा नागरिकबाट पुर्याउने एउटा सन्देश चाहिँ सत्य र तथ्य भयो भने त्यसले चाहिँ अवश्य पनि यो हाम्रो समाजलाई अझै माथि जुन रूपमा हाम्रो समाज आज हामीले देख्न सक्छौँ, हामी आदिवासी जनजातिहरूको चाहिँ जुन रूपमा आज समाजमा हामीले हेर्ने हो भने विचार र चेतनाबाट अझै पनि पछाडि छ।
त्यस कारणले गर्दाखेरि हामीले हाम्रो समाजलाई माथि उठाउनको लागि चाहिँ पत्रकारीको सबैभन्दा ठुलो महत्त्वपूर्ण भूमिका रहन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले त्यो विषयमा विशेष कलम चलाउन आवश्यकता छ। त्यस कारणले गर्दाखेरि म सम्पूर्ण हाम्रो पत्रकार मित्र साथीहरूलाई अवश्य पनि हामी भूमिपुत्र भन्छौँ हामी, र तपाईँ हामीले देखिरहेका छौँ आज यो देशमा मलाई लाग्छ हिजोको यो पहाडको हरेक क्षेत्रमा, तराईको हरेक क्षेत्रमा तपाईँ सबैभन्दा पहिलो भूमिपुत्रको रूपमा यो आदिवासी हामीहरू चाहिँ विशेष गरिकन चाहिँ हाम्रो सबैभन्दा ठुलो सम्पत्ति भनेको जल, जमिन र जङ्गल थियो होइन। आज पनि तपाईँ हामीले देख्न सक्छौँ त्यो जल, जमिन र जङ्गल मलाई लाग्छ आज हाम्रो अनुकूलमा रहेको छ। जुन रूपमा तपाईँ हामीले भनेअनुसार चाहिँ हामीले चलाउन पाइरहेको छैनौँ। हामीले मात्र होइन, हामी नेपालीले चलाउन पाइरहेको छैनौँ। किनभने यसलाई देशको नेतृत्वहरूले चाहिँ फरक ढङ्गबाट, फरक कोणबाट चाहिँ यसलाई चाहिँ देशको चाहिँ अवस्था भएको तपाईँ हामीले बुझिरहेका छौँ। त्यस कारणले गर्दाखेरि यो देशको सम्पत्तिलाई चाहिँ हामीले सही सदुपयोग गरेर अगाडि बढाउन सकियो भने अवश्य पनि यो देश चाहिँ हामीले निर्माण गर्न सक्छौँ भन्ने सबैभन्दा महत्त्वपूर्ण कुरा छ। त्यस कारणले गर्दाखेरि पत्रकार मित्रहरूले यस्तो कुराहरूमा चाहिँ विशेष कलम चलाउन आवश्यकता छ। यसको लागि म विशेष शुभकामना दिन चाहन्छु।
हामीलाई यतिको मञ्चमा यो जङ्गलको बिचमा यति चर्को गरेर बोल्न सक्ने हिम्मत दिनुभएकै शहीदहरूले हो। शहीदको सम्मानमा मैले यहाँ केही कुराहरू गर्न लाएँ। म प्रसङ्गले गत हप्ता गोर्खा जिल्ला पुगेको थिएँ। गोर्खा जिल्लामा शहीद लखन थापा गाउँपालिका छ, उहाँकै नाममा त्यो गाउँपालिका नामाकरण भएको रहेछ। म घुम्दै जाने क्रममा त्यहाँ लेखिएको केही कुराहरू मैले क्यामेरामा कैद गरेर ल्याएको थिएँ। म तपाईँहरूलाई यहाँनिर आदिवासी जनजातिको साँच्चै यो देशको मुहार फेर्नको लागि के भूमिका रह्यो भन्ने कुरा यहाँ जानकारी गराउन पनि चाहन्छु। निरङ्कुश जानीय राणा शासन व्यवस्था अन्त्यका लागि प्राणको आहुति प्रदान गर्ने लखन थापा मगरको जन्म विक्रम सम्वत 1891 बुङकोट भङ्गार गोर्खामा भएको हो। विक्रम सम्वत 1927 देखि 1933 सम्म लखन थापा मगरको नेतृत्वमा भएको राजनीतिक विद्रोह नेपालको पहिलो प्रजातान्त्रिक जनआन्दोलन थियो। मैले हजुरहरूलाई यो कुरा केही शब्दहरू चाहिँ अलिक जोड गरेर भन्दैछु। राणा शासन विरुद्ध जनसरकार र जनसेना समेत गठन गरी सशक्त रूपमा अघि बढेको यस आन्दोलनमा करिब 2000 नेपाली जनताहरूको प्रत्यक्ष रूपमा सहभागिता थियो। उनलाई तत्कालीन शासकले कठोर यातना दिई विक्रम सम्वत 1933 फागुन 2 गते उनको विद्रोही किल्ला काउले भङ्गार गोर्खामा उनी र उनका सहयोद्धाहरू समेत गरी 7 जनालाई फाँसी दिइएको थियो। जनजातिहरूको योगदानको विषयमा म एउटा यो मञ्चमा उभिँदै गर्दा एउटा बाहुनको छोरो हुँ, तर मलाई के थाहा छ भन्दा यो देश बनाउने क्रममा जनजातिहरूको भूमिका, उहाँहरूको आन्दोलनको बारेमा म स्पष्ट छु। तपाईँ सम्पूर्ण जनजातिहरूप्रति मेरो हार्दिक नमन छ। म समाजशास्त्रको विषयको पनि अध्यापन गराउने गुरु पनि हुँ। मैले समाजशास्त्र विषय पढाउँदै गर्दा त्यहाँ जनजातिका अग्रज व्यक्तित्वहरूको आन्दोलनमा के कस्तो भूमिका रह्यो भन्ने कुरा पनि मैले पढाइरहेको हुन्छु। म त्यतिखेर झस्किन्छु। खास गरी मैले बाहिरी वातावरणमा सुन्ने गरेको तमाम जनजाति बाहेकका मान्छेहरूको आन्दोलनको भूमिका र साँच्चै अभिलेख गरिएका जनजातिका छोराहरूको आन्दोलनमा यो देशको मुहार फेरमा उहाँहरूको भूमिकाको विषयमा लेखिएको कुराहरू आफैले पढाउँदै गर्दा म झस्किन्छु। हामीले साँच्चै तपाईँहरू आदिवासी जनजाति हुनुहुन्छ, म तपाईँहरूको साथमा छु, तर हामीले पढिरहेकै छैनौँ कि हाम्रा पुर्खाहरूको योगदान के हो। अहिले सागर कुमाल दाइले भन्नुभयो, उहाँ जनप्रतिनिधि पनि हुनुहुन्छ, पुर्खाहरूले गर्दा हामी यो ठाउँमा छौँ भन्नुभयो। हामीले के भाषणमा मात्रै हाम्रो पुर्खाहरूलाई सम्झिरहेछौँ, तर हामी व्यवहारमा त हाम्रो रीतिथिति, हाम्रा चालचलन र वेशभूषा त बिर्सिँदैछौँ नि त। क्यामेरामा फोटो खिच्न मात्रै आज हामी हाम्रा जनजातिका पोसाक सम्झिरहेछौँ नि त। कति लाइक आउँछ, कति भ्यू आउँछ भनेर मात्रै हामी आज जनजातिका पोसाकहरू लगाइरहेछौँ नि त। किन यस्तो नक्कली काम गरिरहेछौँ हामी? किन दिनौँ हाम्रो पोसाकमा अडिन सक्दैनौँ? किन हाम्रा हिजो पुर्खाहरूले खाएर 100 वर्ष नागेको परिकारहरू आज हामी किन खोजेर खान सक्दैनौँ? ती गिठा भ्याकुरहरू, ती तरुलहरू कहाँनिर चाहिँ त्यति विकारजन्य छन्? त्यही चिज खाएर त हाम्रा पुर्खाहरूको जीवन दीर्घायु रह्यो। हामीले हाम्रो वास्तविकता भुल्दैछौँ, तर नक्कली फेता ओढेर चाहिँ नि आफूलाई बहुत ओरिजिनल हौँ भनेर देखाइरहेका छौँ। हामी यो डुप्लिकेट समयमा डुप्लिकेट काम गरिरहेछौँ। यो हाम्रो लागि हाम्रा पुर्खाले हामीसम्म त यति चिज दिनुभयो, तर हाम्रा सन्ततिहरूले हामीलाई पक्कै पनि गाली गर्नेछन् कि पुर्खाहरूले दिएको चिज तिमी बाबुबाजेहरूले चाहिँ किन बिर्सिएको भनेर हामीलाई सराप दिनेछन्। त्यतिखेर हामीलाई मुक्तिको बाटो हुने छैन। त्यसैले हामीले यदि हाम्रा सन्ततिहरूलाई पनि हामी आदिवासीका वेशभूषा, विशेषता, आत्मसम्मानका चिजहरूमा अडिग र अगाडि बढाउन चाहन्छौँ भनेदेखि हामीले हाम्रा सन्ततिलाई सिकाउनको लागि पनि अहिले हाम्रा पुर्खाहरूबाट ह्यान्डओभर हुँदै आएका चिजहरूलाई निरन्तरता दिन जरुरी छ। अहिले डाक्टर साहबले यहाँ केही साथीहरूलाई कुनै प्रसङ्गमा देखेँ होला भन्नुभयो। डाक्टर साहबलाई मैले सम्झाउन चाहेँ, एक वर्ष अगाडि हामी एउटा स्वास्थ्य शिविरमा इच्छाकामना 2 को ओर्ल्याङ भन्ने ठाउँमा हाटजोरी सम्बन्धी स्वास्थ्य शिविर सँगै पनि थियो डाक्टर साहब। मैले तपाईँलाई यहाँनिर सम्झाउन चाहेँ। उहाँहरूको जुन चिकित्सकीय भूमिका छ यसको पनि मैले यही मञ्चबाट प्रशंसा गर्दै मैले धेरै समय लिइनँ। मलाई एउटा कुरा चाहिँ के छ भन्दा म पत्रकार महासङ्घको उपाध्यक्ष हुँ, म अबको अध्यक्षको लागि तयारी गरेको मान्छे पनि हुँ। तर यदि आदिवासी जनजातिको छोराछोरी कोही होइन हामी पनि नेतृत्वमा छौँ भन्दै आउनुहुन्छ भने म सोच्न तयार छु। म साथीहरूको लागि कहाँनिर मैले अलिकति ठाउँ छोडिदिनुपर्छ वा पुरै कुर्सी नै छोडिदिनुपर्छ, म छोड्न तयार छु। तर त्यो दम लिएर चाहिँ आउनु पऱ्यो है साथीहरू। यो कोटामा रमाउने कुरा पनि ठिक होइन। हाम्रो पत्रकार महासङ्घ सहसचिव एउटा आदिवासीलाई चाहिँ दिने सिस्टम छ, त्यो कोटामा आएर कोटा छिरेर मक्ख परेर पनि भएन, त्यो कोटा परिएर होइन। तपाईँहरू क्षमतावान हुनुहुन्छ, तपाईँहरू प्रतिस्पर्धामा अगाडि हुनुहुन्छ, त्यो तपाईँहरूले त्यत्तिकै लडेर प्राप्त गर्न सक्नुहुन्छ क्या त्यो चिज। यहाँ तपाईँलाई कसैले कोटामा कसैले चाहिँ किस्तीमा राखेर दिनु पर्दैन क्या पदहरू। तपाईँहरू मभन्दा अब्बल हुनुहुन्छ, आउनुहोस्, स्वागत छ। नभए प्रतिस्पर्धा गरौँला नि, कि तपाईँ स्थापित हुनुहुन्छ कि म स्थापित हुन्छु, किन पछाडि पर्नुहुन्छ? मेरो सारगर्मिक भनाइहरू अन्त्य गर्ने क्रममा अहिले केही सहयोगी मनहरू मैले यहाँ पाएँ। मैले ती सहयोगी मनहरूबाट आफूलाई त्यति टाढा राख्न चाहिनँ। जाँदा जाँदै यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै रु 5555 रुपियाँ सहयोग गर्ने बाचासहित यहाँबाट बिदा हुन्छु। धन्यवाद।
प्रिय मित्र, पत्रकार महासङ्घका उपाध्यक्ष दिपेन्द्रजीले भनेको कुरा जोड्न चाहन्छु। हामी आदिवासी भूगोलका पत्रकार साथीहरू हामी विभिन्न आस्थामा आबद्ध छौँ। पोलिटिकल्ली विभिन्न हाम्रो आफ्नै भित्र फोनिजभित्र पनि आङ्गिक हाम्रो संस्थाहरू छन्। मगर, तपाईँको चाहिँ तामाङ, गुरुङ, नेवारको चाहिँ समुदायबाट नेतृत्व गर्ने साथीहरू हुनुहुन्छ। हामी मूलभूत रूपमा हामी कुनै पनि सङ्गठन र विशेष गरेर पत्रकार महासङ्घ लगायतमा हामी कोटाको कुरा गर्दै गर्दा मैले कहिल्यै पनि कोटाको विश्वास गरिनँ। यो कुरा गर्दै गर्दाखेरि साथीहरूलाई फेरि अचम्म पनि लाग्ला, दिपेनजीले यहाँ जोरदार कुरा गर्नुभयो। तर अवस्था कस्तो आउँछ भने या तपाईँ आफ्नो आबद्ध कुनै पार्टीगत हिसाबले भातृ सङ्गठनको कुरा गर्नुहोस् या साझा संस्था पत्रकार महासङ्घको कुरा गर्नुहोस्, त्यहाँ हामीलाई बडा दुई ढुङ्गाको बिचको तरुल जस्तो बनाएर पेल्दै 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 त्यहाँ सीमित चाहिँ गराइन्छ। दिपेन्द्रजीले जुन खुल्ला हृदयबाट यहाँहरूमा यो कुरा राख्नु भएको छ, म दुईवटा कुरा पत्रकार महासङ्घको कमिङ लिडर र उहाँ आम सञ्चार तथा पत्रकारितालाई राम्रोसँग बुझेको र लिड गर्ने युथ लिडर भएको हिसाबले दुईवटा विषय यहाँ राख्न चाहन्छु। यहाँले भने जस्तै जनजाति समुदायबाट पत्रकार महासङ्घलाई लिडरसिप लिन चाहने साथीहरू नभएको होइनन्। ईश्वर दाई नै काफी हुनुहुन्छ। ईश्वर दाईले पनि त्यो लिडरसिपमा अगाडि बढ्नुभयो, केही मतले पराजित हुनुभयो, त्यो हिस्ट्री छ हामीसँग। र अर्को चिज के छ भने उहाँले भने जस्तो जुन खुल्ला हृदयले बोल्नु भएको छ, उहाँको मनले बोलेको भन्ने मलाई लाग्छ। यो तपाईँहरूको सेन्टिमेन्ट राख्नको लागि उहाँ पछि गएर अध्यक्षको दावेदार हुँदै गर्दाखेरि स्वाभाविक रूपमा त्यो मतको लागि बोल्नु भएको छ भन्ने मलाई लाग्दैन। र त्यो चिज परिस्थितिले, उहाँको उपनाम छ नाममा दिपेन्द्र परिस्थिति, र परिस्थितिले त्यस्तै अवस्था आयो भने यो चिज उहाँले पनि मनन गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र अर्को चिज के छ भने जनजाति समुदायका साथीहरू हामी पनि अलिकति संयमित हुन जरुरी छ। हामी कहिलेकाहीँ कस्तो हुन्छौँ भने हाम्रो एउटा निर्णय हुन्छ, परिस्थितिले हामी कोटामा जाँदै गर्दा पनि आन्तरिक द्वन्द्व बढ्छ। त्यो परिस्थिति हामीले आन्तरिक घरभित्रै मिलाउन पनि जरुरी छ। यो अनुभवको कुरा मात्रै यहाँहरूमा आज मैले सेयर गरेको हो। र अर्को विषय के छ भने पत्रकारहरू आम सञ्चार क्षेत्रमा आबद्ध साथीहरूको आफ्नै चुनौतीहरू छन्, आर्थिक हिसाबले होलान्, व्यावसायिक हिसाबले होलान्, यसलाई अलिकति हामी व्यवस्थित रूपमा चाहिँ मिलाएर लान जरुरी छ। फोनिजमा 112 जना जुन सदस्यहरू हुनुहुन्छ यहाँ साथीहरू सायद नेपालमै हुनुहुन्छ भन्ने मलाई लाग्छ। हाम्रा आफ्नै चुनौतीहरू छन्, त्यसलाई आर्थिक हिसाबलाई पनि हामीले व्यवस्थापन गर्दै हाम्रो आम सञ्चार तथा पत्रकारिता हाम्रो पेसालाई पनि मिलाएर लान निकै जरुरी छ। हामी आर्थिक हिसाबले समृद्धि गरेनौँ सकेनौँ आफ्नो परिवारमा, आफ्नो व्यवसायमा भने त हामी पत्रकारिताबाट मात्रै धानिन सक्छौँ भन्ने लाग्दैन। यसले एउटा वितृष्णा सिर्जना गर्न सक्छ। त्यसैले आर्थिक मुद्दा पनि महत्त्वपूर्ण भएको कारणले गर्दाखेरि आफ्नो पत्रकारिता सँगसँगै हामी साइड बिजनेस हुनसक्छ।
धरोहरमा समस्यालाई आम जनमासमा परिचित गराउन तपाईँ श्री आसमा राईज्यूले लेख्नुभएको भूमिकाको उच्च खेल्नुभएको भूमिकाको उच्च मूल्याङ्कन गर्दै नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिज चितवनको 11औं साधारण सभाको अवसरमा नेपाल आदिवासी जनजाति राष्ट्रिय पत्रकार सम्मान 2082 प्रदान गरिएको छ। प्रमुख अतिथि तिलबहादुर थापा मगर, अध्यक्ष देवघाट गाउँपालिका तनहुँ, तुलमान गुरुङ अध्यक्ष फोनिज चितवन परिवार, 16 माघ 2082। खादा लगाइदिनुका लागि म विशिष्ट अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु खादा लगाइदिनुका लागि र प्रदान सम्मानको लागि म र यस्तै गरेर आफ्नो पत्रकारिता क्षेत्रमा लामो समय दिँदै पत्रकारिता क्षेत्रलाई आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिज जिल्ला कार्य समिति चितवन सम्मान पत्र विगत 2 दशकदेखि विभिन्न सञ्चार माध्यममा रही भिडियो छायाङ्कन तथा सम्पादक मार्फत आदिवासी जनजाति समुदायको समग्र सांस्कृतिक धरोहर र समस्यालाई आम जनमासमा परिचित गराउन तपाईँ श्री घना गुरुङज्यूले खेल्नुभएको भूमिकाको उच्च मूल्याङ्कन गर्दै नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिज चितवनको 11औं साधारण सभाको अवसरमा नेपाल आदिवासी जनजाति राष्ट्रिय पत्रकार सम्मान 2082 प्रदान गरिएको छ। प्रमुख अतिथि तिलबहादुर थापा मगर, अध्यक्ष देवघाट गाउँपालिका, तुलमान गुरुङ अध्यक्ष एवं फोनिज चितवन परिवार, 2082 माघ 16।
साधारण सभामा आमन्त्रण गरेर एउटा सम्मान दिनुभएको छ। देवघाट गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र यो 11औं साधारण सभाको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। अब यहाँ मञ्चमा हेर्दा पुरानो नयाँ अनुहारको धेरै चिने जानेको, लगभग 35-36 सालदेखि चिनेको, कुनै न कुनै अवस्था र परिस्थितिमा भेटघाट भएको व्यक्तिहरू मैले यहाँ भेटेँ, धेरै खुसी लाग्यो। सबभन्दा पुरानो चिनजान हाम्रो ईश्वर जोशी दाईलाई मैले यो कार्यक्रममा देख्दा एकदम खुसी लाग्यो। अस्ति पनि उहाँसँग एउटा कार्यक्रममा भेटेको थिएँ, यो प्लास्टिक मुक्त क्षेत्र घोषणा गर्ने कार्यक्रममा भरतपुर महानगरपालिकाको वडा नम्बर 1 मा। त्यस्तै एकदम त्यो बेलामा विश्व च्यानलमा हुनुहुन्थ्यो कि केमा हुनुहुन्थ्यो रमेश राणाजी, उहाँले मसँग एउटा प्रश्न गर्नुभएको थियो। उहाँ र मेरो, मैले टेलिफोनबाट उहाँले त्यो च्यानलबाट बोल्दै हुनुहुन्थ्यो। त्यो बेलादेखिको चिनजान र अहिलेसम्म आउँदाखेरि यहाँ दुईजना डाक्टर साहबहरू, म आफै उपचार गर्न जाँदाखेरि एकपटक म आफै गएको थिएँ, यो नसा सम्बन्धी नसा च्यापिएर एकदम दुखेर अर्जुन श्रेष्ठ डाक्टर साहब कहाँ उहाँले सर भनिदिनु भयो, 2 मिनट 3 मिनटै सन्चो भयो है म चाहिँ। उहाँले भनेपछि यो हो यसरी यसरी गर्नु न भनेपछि अहिले चाहिँ त्यही तन्दुरुस्तीले फेरि आज तपाईँको अगाडि बोल्दैछु। र हाम्रो यहाँ गुरुङ डाक्टर साहब कहाँ चाहिँ मैले बाला लिएर गएको थिएँ। यस्तो अब परिस्थिति र विशेष घटनाको बेलामा मात्रै भेट हुने साथीभाइहरू दाजुभाइहरू यहाँ भेटिएको छ र यसले एउटा यो भेटघाटले हामी एउटा नयाँ परिस्थिति र परिवेशमा जानुपर्छ र अबको विश्व व्यवस्था प्रणालीलाई चुनौती दिएर अगाडि बढ्नुपर्ने अवस्थाको भेटघाट रहेको छ र यो भेटघाट एकदम महत्त्वपूर्ण भेटघाट पनि हो। र अहिलेको अवस्था हेर्दा हाम्रो देशको एउटा सामाजिक अवस्था एकदम ऱ्यापिडली परिवर्तन भइरहेको छ र हिजोको दिनमा एकदम कटिबद्ध भएर एउटै विचारधारामा अडिग व्यक्तिहरू पनि आफ्नो विचारधाराहरू परिवर्तन गरेर, व्यवहारहरू परिवर्तन गरेर अब नयाँ परिवेशमा जानुपर्छ, नयाँ विश्वमा प्रवेश गर्नुपर्छ भन्ने आम धारणा अनुसार अहिलेको समाज अगाडि बढिरहेको अवस्था छ। र त्यसमा पनि हामी जनजातिहरू सधैँ पछाडि परेर बोल्न नसक्ने, हामीले आफ्नो जीवन निर्वाहको लागि पनि आफै सङ्घर्ष गर्न नसक्ने त्यतिसम्मको चेतना पनि हामीसँग नभएको अवस्थामा अहिले नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ भनेर जनचेतना जगाउने गरी एउटा तपाईँहरूले जुन एउटा फोनिज जिल्ला शाखा चितवनमा एउटा कमिटी गठन गरेर साधारण सभा गर्दै र यो विश्वभरका जनजाति आदिवासी जनजातिहरूलाई नै सम्बोधन हुने गरेर र झस्काउने गरेर उनीहरूलाई अगाडि बढाउने गरेर तपाईँहरू अगाडि बढ्नु भएको छ। र यो कार्यक्रमले अहिले आदिवासी जनजातिहरू अलिकता अगाडि बढेको अवस्था चाहिँ देखिन्छ। सामाजिक, राजनीतिक, शैक्षिक, आर्थिक रूपमा अहिले जनजातिहरू अरू समुदायसँग प्रतिस्पर्धा गरेर अगाडि बढ्न सक्ने अवस्था चाहिँ सिर्जना भएको देखिन्छ। र देवघाट गाउँपालिकाको हकमा कुरा गर्ने हो भने जब म नवौँ साधारण सभामा उपस्थित भएर त्यहाँ मैले पनि केही कुराहरू राख्न अवसर पाउँदाखेरि यहाँहरूले देवघाट गाउँपालिकाको केही कुराहरूलाई अगाडि बढाउने प्रयास गरिदिनु भयो र देवघाट गाउँपालिकाले पनि यो नेपाल अधिराज्यभरि नेपालको सम्पूर्ण समुदायसँग जोडिने एउटा अवसर पनि प्राप्त गरेको हो। त्यो बेलामा यहाँहरूले त्यो बेलाको पत्रकार साथीहरूलाई ल है देवघाट गाउँपालिकालाई पनि केही हेर्नुपर्छ, त्यहाँको बारेमा पनि केही लेखिदिनुपर्छ भनेपछि यहाँ केही दुई चारवटा पत्रकार साथीहरू, दुई चारजना साथीहरू गाउँ गाउँ जानुभयो। विशेष गरेर त्यही बेलामा सुन्तला फलेको समयमा यहाँहरूले सुन्तलाको बारेमा लेखिदिनु भयो। सुन्तलाको आम्दानी यति हुन्छ, यति किसानहरू छ भन्ने कुराहरू त्यहाँ उल्लेख गरिदिएपछि त्यो बेलामा काठमाडौँ महानगरपालिकाको मेयर साहबले, बालेन शाह अहिले त अर्कै पार्टीमा लागेर उहाँ चाहिँ प्रतिनिधि सभाको उम्मेदवार हुनुभएको छ भन्ने एउटा मिडियामा आएको सुनेको छु। उहाँले पनि देवघाट गाउँपालिकाको सुन्तलालाई चाहिँ अनुदान दिनेसम्म कुरा गर्नुभएको थियो। अनुदानको प्रक्रिया नमिलेको कारणले र यहाँको किसानहरूले पनि त्यो अनुदान लिन इच्छा जाहेर गर्नु भएन, त्यहाँसम्म चाहिँ कुरा भएको थियो। र अहिले काठमाडौँको त्यो फलफुल पसलको एरियातिर देवघाटको सुन्तला भनेपछि एकदम त्यहाँ खोसाखोस हुन्छ भन्ने सुनेको छु। अस्ति भर्खर मात्रै पनि एकजना सवारी चालक बसको ड्राइभरले के भन्नुभएको थियो भने म तनहुँकै मान्छे देवघाटको सुन्तला भनेर भन्यो, तर यो देवघाटको सुन्तला होइन, यो स्याङ्जाबाट ल्याएको सुन्तलालाई पनि तनहुँ देवघाटको सुन्तला भनेर त्यहाँ एकदम त्यहाँको व्यापारीहरूले धेरै मूल्यमा बिक्री गर्ने गर्दो रहेछ भनेर मलाई सुनाउनु भएको थियो। त्यतिसम्म ब्रान्ड बनाइदिएको अवस्था पनि हो हिजोको दिनमा। र त्यति मात्रै होइन, यहाँको विकास र निर्माणको लागि पनि यहाँको बारेमा, यहाँको जनजातिहरूको बारेमा पनि केही कुराहरू यहाँहरूले अगाडि सारिदिनु भएकोले केही अहिले यहाँको जनजातिहरू अगाडि बढ्ने एकदम अवसर पाइरहेको र त्यसको लागि पनि केही सचेत भइसकेको र अहिले जनचेतना पनि जागिसकेको अवस्थाहरू पनि पाइएको छ। र समग्र देवघाट गाउँपालिकाको कुरा गर्ने हो भने नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घको साथीहरू र यहाँको जनजातिहरूको सम्बन्ध चाहिँ जोडिसकेको छ। कसरी जोडिएको छ भनेदेखि हाम्रो देवघाट गाउँपालिकामा 13वटा जातको समुदायमध्ये 9वटा जाति समुदायहरू त आदिवासी जनजातिहरू मात्रै छन्। जनजातिहरूको मात्रै बाहुल्यता भएको कारणले गर्दाखेरि पनि त्यसले पनि यहाँको नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ र देवघाट गाउँपालिकाको यहाँको बासिन्दाहरूको बिचमा चाहिँ एउटा घनिष्ठ सम्बन्ध चाहिँ स्थापित हुन पुगेको अवस्था पनि छ। र यो अहिले विश्व व्यवस्था प्रणालीमा हेर्ने हो भने अहिले यो नेपालको अवस्थालाई मध्यनजर गरेर हाम्रो देवघाट गाउँपालिकालाई जोड्ने हो भने देवघाट गाउँपालिका लगभग लगभग 85% भन्दा बढी जनजातिहरूको बाहुल्यता भएको क्षेत्र हो। र यो क्षेत्रमा जनजातिहरूको बाहुल्यता भए तापनि जीविकोपार्जन गर्नको लागि र आफ्नो समृद्धिको लागि के गर्नुपर्छ भन्ने ज्ञान नभएको कारणले पछाडि परिरहेको अवस्था चाहिँ हो। यसका लागि अहिले यो पत्रकार महासङ्घले खेलेको भूमिका एकदम सराहनीय र एकदम धन्यवादको चाहिँ एउटा पात्र बन्न पुगेको छ।
र यो विश्व व्यवस्था प्रणालीलाई हेर्ने हो भने एउटा विश्वभरि नै आदिवासी जनजातिहरूको अधिकारको लागि अहिले एउटा महासन्धि नै पारित गरेर अगाडि बढिरहेको अवस्था छ। अहिले अन्तर्राष्ट्रिय श्रम सङ्गठन भनेर जुन आइएलओ महासन्धि 163मा उल्लेख भए अनुसार विश्वभरि अहिले आदिवासी जनजातिहरूको एउटा अधिकारको बारेमा नै बहस सुरु भइरहेको छ। अस्ति भर्खर पनि म चाइनाको एउटा भ्रमणमा जाँदाखेरि चाइनाको कुनमिनमा 46वटा राष्ट्रको आदिवासी जनजातिहरूको एउटा सम्मेलन भएको थियो। त्यो सम्मेलनले के कुरा प्रस्ट्यायो भनेदेखि विश्वभरिका आदिवासी जनजातिहरूको आफ्नो बोल्ने अधिकार र बाँच्न पाउने अधिकार मात्रै उल्लेख भएको होइन कि उसको जीवन निर्वाहको लागि गर्न सकिने अधिकार समेतहरू त्यहाँ जोडिएको थियो। धेरै कुराहरूको त्यहाँ छलफल गर्न त समय अभावको कारणले भ्याइएन, मात्रै सम्बोधन मात्रै गर्ने कुराहरू भयो। हाम्रो नेपालको तर्फबाट पनि त्यहाँ सम्बोधन हुने कुराहरू भयो। हामी त सुन्ने एउटा श्रोताको रूपमा मात्रै त्यहाँ उपस्थित भएका थियौँ र आफ्नो स्थानीय तहमा भोलिको दिनमा कसरी जान सकिन्छ भन्ने कुराहरूलाई मात्रै हामीलाई चाहिँ त्यहाँ एउटा सिकाइ जस्तै मात्रै महसुस भयो, अनुभव भयो। तर हामीले त्यहाँ एउटा नेपालको परिवेशमा पनि हेर्दाखेरि आदिवासी जनजाति सम्बन्धी एउटा आयोग नै गठन भइसकेको अवस्था छ नेपाल सरकारकै तर्फबाट आदिवासी जनजातिहरूको हक हितको लागि। यो हक हितको लागि भनेर बाँच्न पाउने अधिकार, पढ्न पाउने अधिकार, स्वास्थ्यको अधिकारसँग मात्रै जोडिएको छैन, प्रथाजनित अधिकारहरू जोडिएको छ। प्रथाजनित अधिकारहरूलाई हामीले प्रस्ट्याउन सकेनौँ भने भोलिको दिनमा हामीहरूले चाहिँ आदिवासी जनजातिहरूको हक हितको बारेमा चाहिँ बोल्न सक्दैनौँ र हामीले उनीहरूलाई हाम्रो समुदायलाई अगाडि बढाउन सक्ने अवस्था छैन। त्यो समुदायलाई अगाडि बढाउनको लागि हामीले प्रथाजनित अधिकारको बारेमा यो नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घले अगाडि बढाउनु पर्ने अवस्था छ। यस बारेमा पनि पत्रकार महासङ्घलाई अनुरोध गर्न चाहन्छु। अहिलेको अवस्थामा हेर्दाखेरि धेरै पत्रकार साथीहरू, फेरि मैले त्यो नवौँ साधारण सभामा बोलेकै कुराहरू दोहोऱ्याउन चाहन्छु। धेरै पत्रकार साथीहरू तत्कालीन अवस्थामा अहिलेको अहिले देखिएको कुराहरू राजनीतिक रूपमा चाहिँ आफ्नो पक्षको छ भने सपोर्ट गरेर लेख्ने, विपक्षको छ भने चाहिँ विरोध गरेर लेख्ने, एक यो कुरामा मात्रै सीमित भएको मैले देख्छु। र अहिले अलिकता फरक फरक के आउन थालेको छ भने सामाजिक रूपमा जीवन व्यतीत गर्ने व्यक्तिहरू, विभिन्न व्यवसायीहरू, पेसागत रूपमा रहेका व्यक्तिहरूको पनि केही कुराहरू उल्लेख गर्न चाहिँ थालेको अवस्था छ। उल्लेख गर्न थालेको छ, त्यो कुरालाई कोट्याउन थालेको छ, तर नकारात्मक रूपले मात्रै त्यसलाई चाहिँ उल्लेख गर्ने, लेख्ने कुराहरूलाई मात्रै जोड दिँदाखेरि समाज भड्किन सक्छ। अझै पनि सिंहदरबार जल्ने, सर्वोच्च अदालत जल्न सक्ने अवस्थाहरू आउन सक्छ। अब सधैँ जलाउने, काट्ने, मार्ने मात्रै कुरामा ध्यान दिने र त्यसलाई मात्रै पुनर्बल प्रयोग गर्ने, पुनर्बल दिने हो भने फेरि समाज चाहिँ कहाँ पुग्छ र हामी नेपाली नेपाली रहन्छ कि रहन्न, हामी सार्वभौम नेपाली रहन्छ कि रहन्न भन्ने कुराहरूमा पनि हामीले सोच्नुपर्ने अवस्था छ। अबको दिनमा कलम चलाउने पत्रकार साथीहरूले यो मुख चलाउने नेताहरूको कुराहरूलाई चाहिँ अब फरक ढङ्गले लेख्न पर्ने अवस्थाहरू पनि अलिकति विकास भइरहेको अवस्था छ। र यो अबको समाजलाई हामीले एउटा जीवन उपयोगी समाजमा बदल्नको लागि यो प्रथाजनित अधिकारलाई सुनिश्चित गर्नको लागि र यो छ अधिकार भन्ने कुराहरू प्रस्ट्याउनको लागि चाहिँ अब नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ अगाडि बढ्ने छ भन्ने अपेक्षा गर्दै र देवघाट गाउँपालिकामा पनि यो फोनिज नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ चितवन पनि जोडिरहेको पनि छ र कार्यक्रमहरू पनि तपाईँहरूसँग हाम्रो गाउँपालिका र तपाईँहरूको बिचमा पनि कार्यक्रमहरू धेरै पटक सञ्चालन भएको, कार्यक्रममा नै गइसकेको अवस्थाहरू, धेरै कार्यक्रमहरू गरेको अवस्था पनि छ र भोलिको दिनमा पनि गाउँपालिका तपाईँहरूसँग जोडिएर जनताको सेवाको लागि, हरेक चौतर्फी सेवाको लागि चाहिँ हामी तपाईँहरूसँगै जोडिने छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु र यो शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
समग्र सांस्कृतिक धरोहर र समस्यालाई आम जनमासमा परिचित गराउन तपाईँ श्री दिलीप केसीज्यूले खेल्नुभएको भूमिकाको उच्च मूल्याङ्कन गर्दै नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनी चितवनको 11औं साधारण सभाको अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। यस सम्मान पत्र मार्फत तपाईँको अथक प्रयास र समर्पणको कदर गर्दै भविष्यमा अझ उत्कृष्ट कार्यको लागि शुभकामना व्यक्त गर्दछौँ। प्रमुख अतिथि तिलबहादुर थापा, देवघाट गाउँपालिका अध्यक्ष र फोनी चितवन अध्यक्ष तुलमान गुरुङ, माघ 16 2082। यो प्रदान गरिदिनुको लागि प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यहाँहरूको माझमा आदिवासी जनजाति पत्रकार एक हौँ, नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिज जिल्ला कार्य समिति चितवन सम्मान पत्र स्थानीय भाषा, साहित्य, कला, संस्कृति तथा सञ्चार क्षेत्रको संरक्षण, सम्वर्धन र विकास एवं चितवनका आदिवासी जनजाति पत्रकारहरूको संस्थागत विकासमा पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै देवघाट गाउँपालिकालाई नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनी चितवनको 11औं साधारण सभाको अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। अध्यक्ष तुलमान गुरुङ, फोनी चितवन परिवार, 16 माघ 2082। र यो सम्मान ग्रहणको लागि देवघाट गाउँपालिका अध्यक्षज्यूलाई हामी सम्मान गर्न गइरहेका छौँ
यो अध्यक्षलाई सम्मान होइन यो।
र प्रदान गरिदिनुका लागि अग्रज पत्रकारज्यू हुनुहुन्छ ईश्वर जोशीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र सबैजनाले जोरदार ताली बजाएर सम्मान व्यक्त गरिदिनु होला। हाम्रो फोनी चितवनलाई एकदम।
भइसकेको छ। यो सफलता हुनुमा यहाँहरूको then छ। यहाँहरूप्रति म आभार व्यक्त गर्दछु। हामी आज 11औं साधारण सभा समापन गर्दैछौँ। करिब करिब 1.5 दशकको यो यात्रामा आउँदै गर्दा हामी संस्थापक अध्यक्ष सन्त कुमार चौधरीलाई हामी यहाँबाट यो मञ्चबाट सम्झिरहेका छौँ। मैले भर्खरै मात्रै खबर पाएको छु, उहाँ दुःखमा पर्नुभयो अरे। यसमा फोनी चितवन एकदमै दुखी छ। त्यसकारणले आज हामीले उहाँलाई यो कार्यक्रममा पाउन सकेनौँ र सन्त कुमार चौधरीको देनलाई मैले सधैँ सम्झिरहनेछु। र यहाँभन्दा अगाडि सन्त कुमार चौधरीको नेतृत्वमा फोनिज तत्कालीन अवस्थामा अनिजको रूपमा स्थापना हुँदै गर्दा जसले सहयोग गर्नुभएको थियो, पदमबहादुर गुरुङ, प्रेम भुजेल, नरेन्द्र कुमार कन्दङवा लिम्बू लगायतका जो व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू सबैलाई पनि हामीले यो कार्यक्रममा निमन्त्रणा गर्न नसके पनि यो मञ्चबाट मैले उहाँहरूलाई सम्झिरहेको छु र आगामी दिनमा हामी उहाँहरूलाई पक्कै पनि सम्झिने नै छौँ। यो चितवन जिल्लाको कार्यक्रम तनहुँ जिल्लामा कसरी आयो भन्ने पनि यहाँहरूलाई जिज्ञासा चासो लाग्न सक्छ। हामी हिजोसम्म खल्तीमै थियौँ अथवा झोलामा थियौँ। हाम्रो माइनोट झोलामै हुन्थ्यो। हाम्रो पूर्व अध्यक्ष सन्दीप कुमार श्रेष्ठज्यू यहीँ हुनुहुन्छ। सन्त कुमार चौधरी नेतृत्वमा यो संस्था स्थापना भइसके पछाडि उहाँको कार्यकालमा हाम्रा जनजाति साथीहरू जो सञ्चार माध्यममा आबद्ध हुनुहुन्छ उहाँहरूलाई सङ्गठित गराउनमै मात्रै व्यस्त हुनुभयो। किनभने हाम्रा मान्छेहरूलाई, हाम्रा साथीहरूलाई हामी पनि सङ्गठित हुनुपर्छ, अब हाम्रो आवाज हामीले नै उठाउनुपर्छ भन्ने तरिकाले साथीहरूलाई एकतामा ल्याउने काम उहाँले गरिदिनु भयो। त्यस पछाडि संस्थालाई अगाडि बढाउने जिम्मा सन्दीप कुमार श्रेष्ठको काँधमा आयो र उहाँले संस्थागत विकासमा महत्त्वपूर्ण योगदान दिनुभएको छ। उहाँको योगदानलाई पनि हामी कहिले पनि बिर्सन सक्दैनौँ। त्यस पछाडि रमेश राणा मगरको नेतृत्वमा आइसके पछाडि बल्ल बल्ल नेपाल आदिवासी जनजाति महासङ्घकै जिल्ला समितिको कार्यालयमा एउटा कोठा हामीले दिनुहोस् न त भनेपछि अहिले हाम्रो कार्यालय चाहिँ छ है भन्ने वातावरणसम्म सिर्जना भएको छ। अब त्यसलाई पुरा गर्न पर्ने चुनौती हाम्रो काँधमा छ। हाम्रो कार्यालय एउटा कोठा त छ, हामीले टेबल चाहिँ नेपाल चेपाङ सङ्घको टेबल राखेर काम चलाइरहेका छौँ। हाम्रो कार्यालयको अवस्था त्यो छ। कार्यालयमा सागर कुमार यहीँ हुनुहुन्छ, उहाँले हामीलाई सोफा उपलब्ध गराइदिनु भएको छ, तर हामीसँग आफै बस्ने कुर्ची र आफै बस्ने टेबल अझै पनि छैन। त्यसकारणले हाम्रो संस्था कसरी चलिरहेको छ भन्ने कुरो यहाँहरू सम्पूर्णलाई सायद जगजाहेर नै हुनुहुन्छ होला। आज जस्तै यहाँ हामीले यो साधारण सभा भन्दै गर्दा वनभोज पनि जोडाउन त भनेर हामी वनमै आएका छौँ। साँच्चै यो वन नै हो, जङ्गलै हो। यहाँ चाहिँ हामी केही समय हाम्रो साथीहरूको बिचमा सम्बन्ध नवीकरण गरौँ, कम्तीमा बिर्सिसकेका साथीहरूले एकपटक भेटघाट गरेर सम्झिने प्रयास गरौँ भनेर हामीले यो सानो जमर्को गरेका छौँ। यो कार्यक्रममा सम्पन्न गर्नको लागि, सफल गर्नको लागि जसले जुन तरिकाले जुन भूमिकामा यहाँहरूले सहयोग गर्नुभएको छ, कसैले आर्थिक रूपमा सहयोग गर्नुभएको छ, कसैले नैतिक रूपमा सहयोग गर्नुभएको छ, कसैले भौतिक रूपमा सहयोग गर्नुभएको छ, यो सामुदायिक वन कार्यालय वन समिति परिवारसहित सहयोगी सम्पूर्णलाई म मेरो व्यक्तिगत तर्फबाट र फोनिज चितवनको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। र सबैभन्दा महत्त्वपूर्ण कुरा, देवघाट गाउँपालिकाले हामीलाई गत आर्थिक वर्षमा दुईवटा कार्यक्रम दिएर महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। त्यस कारणले हामीले देवघाटलाई हामीले के गर्न सक्छौँ त भन्दै गर्दा कम्तीमा देवघाटको भूमिमा जाँदै गर्दा हाम्रो सुकु गुरुङले भन्दै हुनुहुन्थ्यो, यो ठाउँ ओझेलमा परेको ठाउँ, गाउँपालिकाले पनि प्रयास गरिराखेको छ, सामुदायिक वनले पनि प्रयास गरिराखेको छ, तर सोचे अनुरूपको गति लिन सकेको छैन भनेर भन्दै हुनुहुन्थ्यो। कम्तीमा हामी यहाँ आउँदै गर्दा यो सामुदायिक वनको यो पिकनिक स्पोटमा हामी बस्दै गर्दा हामी सबैले समाचार नलेखे पनि हामी फोटो खिचेर त हाल्छौँ नि त, हामी यो ठाउँमा गयौँ भनेर सामान्य प्रचार प्रसार भने पनि गर्न सक्छौँ कि देवघाट गाउँपालिकालाई, समग्र देवघाटलाई हामीले हाम्रो सञ्चार माध्यम मार्फत अथवा अहिलेको सञ्जालको जमाना छ, सञ्जालमै राखेर भए पनि धेरै थोरै प्रचार प्रसार गर्न सक्छौँ कि भन्ने उद्देश्यले हामी यो ठाउँमा उपस्थित भएका छौँ। र साथीहरूलाई, कतिपय साथीहरूलाई देवघाट भन्ने बित्तिकै अर्को जिल्ला, हामीले यो खोलाले चाहिँ एकदमै ठुलो भूगोल छुट्याएको जस्तो, एकदमै दूरी लामो बनाइदिएको जस्तो महसुस हुने त्यो चाहिँ हामीले पनि महसुस गरेको कुरा हो। त्यस कारणले यो ठाउँसम्म आउनको लागि यहाँहरूले कतिपयले असहज भयो होला, कतिपय साथीहरूलाई किन यति टाढा ल्यायो होला भन्ने पनि पर्यो होला। यहाँहरूलाई पर्न गएको असुविधाप्रति म क्षमा चाहन्छु। र एउटा कुरो के चाहिँ हो भने फोनिजले, सन्दीप श्रेष्ठ यहीँ हुनुहुन्छ, हामीले उहाँको पालामा पनि एकपटक हामी पिपरहर सामुदायिक होमस्टे गयौँ, एकपटक खैरनीको कुम्रो सामुदायिक दराई सामुदायिक होमस्टे गयौँ। हामी यस्तै गरेर आदिवासी जनजातिको भूगोललाई, आदिवासी जनजाति समुदाय भएको ठाउँलाई हामीले विशेष महत्त्वको साथ लिँदै आइरहेका छौँ। त्यस कारणले हामी यो पटक हामीले देवघाट गाउँपालिकालाई रोज्यौँ। अघिल्लो पटक हामीले इच्छाकामना गाउँपालिकाको दाहाखानीलाई हामीले रोजेका थियौँ र यो पटक हामीले देवघाटलाई रोजेका हौँ। यो कुरोलाई मैले यहाँ प्रश्न पार्दै आजको यो कार्यक्रममा जसले जुन तरिकाले सहयोग गर्नुभयो उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। भर्खरै मात्रै हाम्रो इलाका प्रहरी कार्यालय देवघाटका प्रमुख शिव थापा मगर यहाँ आइपुग्नु भएको छ। यहाँलाई आसन ग्रहणको लागि म अनुरोध गर्छु। र यो कार्यक्रममा हाम्रो उद्घाटन सत्र करिब करिब सकिएको छ। यस पछाडि हामी खानपान गर्छौँ, खाजाभुजा खाएर हामी फेरि बन्द सत्रमा जुट्नेछौँ। बन्द सत्रमा सकिसके पछाडि हामी फेरि खानपान नाचगान हामी गर्छौँ। आजको दिन हाम्रै हो। हामी यो दिनमा शहीद दिवसको दिनमा पारेर हामीले यो कार्यक्रम गरिरहेका छौँ। अघि नै हाम्रो पत्रकार महासङ्घको उपाध्यक्ष दिपेन्द्र अधिकारीले भन्नुभयो, शहीद लखन थापा मगर जो नेपालको प्रथम शहीद, हाम्रो यतिका धेरै जनजाति साथीहरूले बोल्दै बोल्दै जानुभयो, बाहुनको छोरोले आएर लखन थापा मगर कुरो निकाल्नुभयो होइन। यहीँबाट पनि हामीले पाठ सिक्नुपर्छ। त्यस कारणले हामी शहीद दिवसको दिनमा छौँ। शहीद दिवसको दिनमा हामी यो कार्यक्रम गरिरहेका छौँ। हाम्रै समुदायले चाहिँ वीरगति प्राप्त गरेको दिन, त्यस कारणले शहीद दिवसको दिनमा हामीले कार्यक्रम गरिरहेका छौँ। र यो कार्यक्रममा हाम्रा सदस्य साथीहरू अन्तिमसम्म बन्द सत्रमा पनि बसेर अन्तिमसम्म बसिदिनु हुनको लागि पनि म अनुरोध गर्छु। र अहिलेको लागि उपस्थित सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू सबैलाई हाम्रो खाजाभुजा जे पाकेको छ त्यो हामी खान्छौँ। उक्त कार्यक्रममा सहभागी भइदिनु हुनुको लागि अनुरोध गर्दै हामी बन्द सत्रमा फेरि भेट्ने बाचासहित अहिलेको यो उद्घाटन सत्र यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।